एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ होली यानि कि छुट्टी है। अब छुट्टीको दिनमा केही न केही प्लान्ट त रोप्नै पर्यो, नत्र फेरि हामी प्लान्ट लभरहरूलाई राति निद्रै नलाग्ला, ओहो आज छुट्टीको दिनमा पनि प्लान्ट रोप्नै पाइएन भनेर। सो म चाहिँ आज रिपोर्ट गर्न गइरहेको छु मेरो यो केही लिलीको प्लान्टहरू है। यसमा चाहिँ एसियाटिक लिलीको प्लान्टहरू रहेको छ। मैले चाहिँ यिनीहरूलाई यस्तो हेर्नुहोस् त, यो 5 इन्चको प्लास्टिकको पटमा ग्रो गरेकी थिएँ बल्बहरू, यस्तो राम्रोसँग उम्रिरहेको छ, हेर्नुहोस् न कस्तो राम्रो भइरहेछ कि ए। र एउटा चाहिँ फेरि के न के खालको के पुरै बुचुच्च भएर उम्रिरहेको थियो कि एउटै बल्बबाट होला कि नहोला भनेर यसलाई चाहिँ पोली ब्यागमा राखिदिएको। यत्रो धेरै बिरुवा त उम्रिरहेछ, फुल चाहिँ फुल्ने हो कि होइन थाहा भएन। हेर्नुहोस् न, ए यत्रो धेरै पो बिरुवा उम्रिरहेछ हेर्नुहोस् त एउटै बाटो। अब यसलाई थाहा त छैन, तर पनि रिपोर्ट त गरिदिनै पर्यो, किनकि म प्रायः जसो मेरो भिडियोमा भनिरहेको हुन्छु हामीले चाहिँ सधैँ प्लान्ट अनुसारको हाम्रो पट अथवा गमला के हुन्छ त्यसमा रोप्नुपर्ने हुन्छ। सानो प्लान्ट छ सानै गमलामा रोप्ने, ठुलो प्लान्ट छ ठुलै गमलामा रोप्ने है। अब यो चाहिँ मेरो बिरुवा बिस्तारै ठुलो भइसक्यो। अब यसमा भएको माटो र मलले मात्र पुग्दैन कि यसलाई राम्रो फुल फुल्नको लागि, लामो समयसँग फुल्नको लागि चाहिँ मजाले माटो पनि चाहियो, मल पनि चाहियो, त्यसको लागि ठुलो भाँडा चाहियो। सो म चाहिँ आज यिनीहरूलाई रिपोर्ट गर्न गइरहेको छु र हजुरहरूसँग सेयर पनि गर्छु है त। यो प्लान्टहरूलाई म रोप्दैछु आज यस्तो पोली ब्यागहरूमा है। गमला छ भने गमलामा एकदमै बेस्ट हुन्थ्यो, तर अहिले चाहिँ मसँग खाली गमला नै छैन। नयाँ कति किन्नु, पैसा कति खर्च गर्नु, जे छ त्यसमा रोपौँ न त जस्तो लाग्यो। यो पोली ब्यागहरू चाहिँ मैले पहिले ल्याएको, कुनै युज भइरहेको थियो, कुनै चाहिँ भइरहेको थिएन, फेरि कुनै चाहिँ पुरानो पनि हो, माटो माटो पनि छ। यसमा मैले बिरुवाहरू पनि रोपेको थिएँ। यो चाहिँ मसँग थियो कि ठ्याक्कै 5वटा नै रहेछ। सो यसमै रोपौँ न त योपालि, अब के सजिलो पनि हुन्छ नि त यिनीहरू भएपछि यताउता सार्न पनि भनेर चाहिँ मैले यसमा रोप्ने ट्राई गरिरहेको छु अहिले चाहिँ। सो यो चाहिँ मेरो प्लान्ट भयो र यो चाहिँ मेरो पोली ब्याग भयो। अब माटो बनाऊ है त। माटोको लागि चाहिँ साथीहरू मैले यहाँ दुई तिनवटा कुराहरूको मिक्सर तयार बनाइरहेको छु है। सबैभन्दा पहिले चाहिँ यो गार्डन सोइल अर्थात् बारीको माटो, जसमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ मजाले धानको भुस पनि रहेको छ है। किनकि यो लिली चाहिँ बल्ब भएको प्लान्ट हो नि त, बल्बबाट ग्रो हुने हो र बल्बबाट ग्रो हुने प्लान्टहरूको चाहिँ हामीले माटो तयार बनाउँदाखेरि एकदमै खुकुलो खालको र पानी नजम्ने खालको माटो तयार बनाउनु पर्ने हुन्छ कि, जसको लागि धानको भुस चाहिँ एकदमै बेस्ट हो। तर साह्रै धेरै चाहिँ युज गर्नु हुँदैन फेरि है, एकदमै सुक्खा हुन्छ माटो यसले। सो हल्का हल्का चाहिँ धानको भुस र अलिअलि चाहिँ खरानी मिक्स गरिरहेको छु। त्यसपछि यहाँ छ यो हड्डीको मल। जति पनि बल्बबाट ग्रो हुने फुल फुल्ने बिरुवाहरू छ नि साथीहरू, तिनीहरूलाई चाहिँ हामीले हड्डीको मल दिनै पर्ने हुन्छ। यसमा चाहिँ पर्याप्त मात्रामा फस्फरस हुन्छ, जसले गर्दा चाहिँ बल्ब मजाले ठुलो ठुलो ग्रोथ पनि हुन्छ, बिरुवा पनि राम्रो हुन्छ, फुल पनि मजाले फुल्छ। त्यसपछि यहाँ रहेको छ पिनाको धुलो हालेँ मैले। पिनाको धुलोमा चाहिँ नाइट्रोजन, पोटासियम, फस्फरस हुने गर्छ, जसले गर्दा चाहिँ बिरुवाको ओभरअल हेल्थमा अनि त्यसपछि जराहरू मजाले ग्रो हुनमा पनि मद्दत गर्छ। त्यसपछि मैले यहाँ लिएकी छु किचन वेस्टबाट बनेको कम्पोस्ट है। यसमा चाहिँ तरकारीको, फलफुलको बोक्राहरू रहेको छ। त्यसपछि जति पनि हामीले सुकेको फुलहरू, पातहरू टिपिरहेको हुन्छ त्यो सबै छ, मजाले डिकम्पोज भएको छ कि हेर्नुहोस् त, ए कस्तो राम्रोसँग कुहिएको। कुनै कुनै चाहिँ हल्का यस्तो छोक्राहरू जस्तो पनि छ, यतिले चाहिँ केही फरक पर्दैन कि। सो म चाहिँ यी सबै कुराहरू यहाँ मिक्स गरेर छु र अब चाहिँ मोलेर माटो तयार बनाउँछु है त। र मैले चाहिँ यहाँ आधा नै माटो लिएँ र आधा नै यो फेरि कम्पोस्ट पनि लिइरहेको छु कि। यसको सट्टामा चाहिँ अब गाईको गोबर, भैँसीको गोबर पुरानो खालको अथवा त्यो पनि छैन भने भर्मी कम्पोस्ट लिँदा पनि हुन्छ। मसँग चाहिँ यो नै अभाइलेबल छ नि त, आफूले बनाएको कुरा भएपछि किन अरू किनेको कुराहरू युज गरिराख्नु है। सो मैले चाहिँ यही युज गरेँ। माटो चाहिँ रेडी भइसक्यो साथीहरू है। यसलाई म साइडमा गर्छु र अब बिरुवा रोप्न सुरु गर्छु। र बिरुवा चाहिँ मैले अघि नै भने यस्तो पोली ब्यागमा रोप्दैछु म। यसलाई चाहिँ माटो हालेँ। अब यसपछि चाहिँ म मेरो लिलीको बिरुवालाई निकाल्छु। एकदमै हेल्दी भएर उम्रिरहेको छ कि बिरुवा चाहिँ। ल हेर्नुहोस् जरा कस्तो राम्रो है। अलिकति माटो पुगेन, यसलाई अझै माटो हाल्छु म। अब यसलाई चाहिँ अलिकति तलै पर्ने गरेर रोप्छु है साथी म, किनकि एकदमै अग्लो हुन्छ नि त, भोलि स्टिक लामो जान्छ कि। अलिकति तल माटोले पुरिदियो भने चाहिँ फेरि यो बलियोसँग टक्क अडिन्छ। सो मैले यसरी रोपेँ। यसरी मेरो एउटा बिरुवा चाहिँ टक्क रेडी भयो। हेर्नुहोस् न कस्तो राम्रो लिलीको बिरुवा। सो यसरी म अरू बिरुवाहरू पनि रोप्छु है त। मेरो लिलीको प्लान्टहरूलाई चाहिँ मैले यसरी टक्क पोली ब्यागहरूमा रिपोर्ट गरिसकेको छु र यसलाई सेट गराइदिएँ मेरो वर्बिनाको प्लान्ट सँगसँगै। हेर्नुहोस् न, भर्बिना कस्तो राम्रो फुलिरहेछ कि। सो यिनीहरूलाई चाहिँ यहीँ सेट गराइदिएँ। अब यसमा चाहिँ म पानी दिन्छु र पानी दिनका लागि चाहिँ मैले सादा पानी होइन कि यस्तो फङ्गिसाइड मिक्स गरेको पानी बनाएँ है। यो चाहिँ मेरो लगभग 6-7 लिटर जाने बाल्टिन होला। यसमा चाहिँ आधा चम्चा जति फङ्गिसाइड हालेँ र यो पानी दिँदैछु। नर्मल पानी दिँदा पनि हुन्छ है, मसँग चाहिँ फङ्गिसाइड थियो, सो फङ्गिसाइड मिक्स गरेर पानी बनाउँदैछु ताकि यसको माटोमा अथवा केही बल्बमा फङ्गसहरू लागेको छ भने जाओस् भनेर। सो अब चाहिँ यसरी मजाले पानी दिने। फर्स्ट टाइम पानी दिँदा त मजाले नै दिनुपर्छ, म सबै भिडियोहरूमा भनिरहेको हुन्छु। जुनै पनि बिरुवालाई रोपिसकेपछि फर्स्ट टाइम पानी दिँदा चाहिँ मजाले पानी दिने, त्यसपछि अर्को अर्को पालि पानी दिँदाखेरि चाहिँ फेरि अलिक विचार गर्नु पर्यो, माटो सुक्खा भएपछि मात्रै पानी दिने। ल यसरी चाहिँ मैले मस्त पानी दिएँ त साथीहरू मेरो बिरुवालाई। ल अब चाहिँ अलिक टाइममा मेरो फुलहरू फुल्न सुरु भइसक्छ है। कति साथीहरूको त अलरेडी यो लिलीको प्लान्टहरू फुली पनि सक्यो होला, तर मेरो चाहिँ यो बल्बहरू म आफैले सेभ गरेर राखेको थिएँ लास्ट इयरको, सो यही ग्रो गर्दैछु, त्यसैले पनि होला अलिक ढिला भयो। सो मैले चाहिँ होलीको मेरो छुट्टीको दिन चाहिँ यसरी प्लान्टहरू रोपेँ। अरू थुप्रै काटछाटहरू पनि गर्नु थियो, सुकेको फुलहरू हटाउने, यस्तै यस्तै त हो नि है प्लान्टको कामहरू अहिले गरेँ। हजुरहरूले चाहिँ के कसरी आफ्नो होली सेलिब्रेट गर्नुभयो अथवा मैले जसरी नै प्लान्टहरू रोपेर केही कामहरू गर्नुभयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। सो लास्टमा happy Holi everyone, thank you for watching.